श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। सरी, यो अर्को अप्सनमा आयो। ल, म पहिला तपाईँको हातको वर्णन गर्छु। यो जुन रेखा मैले खिचेँ हजुरको, यसलाई प्राचीन हस्तरेखा शास्त्रमा हामीले आयु रेखा भन्छौँ हैन, र हृदय रेखा भन्छौँ। यानि कि जसको यो रेखा लामो छ, बिचमा टुटेको छैन, त्यो मान्छे लामो आयु बाँच्छ, एक नम्बर। दुई नम्बर, उसको मुटुको स्वास्थ्य, हृदयको स्वास्थ्य पनि राम्रो हुन्छ, उसले आमाको साथ पाउँछ हैन। अनि त्यसै गरी नर्मली यस्तो मान्छे दयालु हुन्छ। किन भन्दा तपाईँको हृदयको रेखा चाहिँ चोरी औँला मुनि पुग्यो भनेपछि अब तपाईँमा आउँछ दया भाव, धर्मको भाव आउँछ। यस्तो मान्छे अरूको दुःख देखेर अलिकति आफू पनि दुखी हुन्छ हैन, अनि अर्को उसलाई सहयोग गर्न मन लाग्छ, अनि धर्मकर्म पनि गर्छ, धर्मकर्मतिर मन जान्छ, अरूलाई सम्झाउने बुझाउने पढाउने क्षमता हुन्छ, दीर्घायु त हुन्छ। अब जो प्रायः चाहिँ दीर्घायु हुने मान्छेहरू या त एकदमै धर्मात्मी मनका हुन्छन् या तपाईँको धेरै पाप गरेका हुन्छन्, दुई प्रकारका हुन्छन्। किन पाप गरेछ भने पनि धेरै बाँच्न पर्छ त्यो दुःख भोग्नलाई, धर्मात्मा छ भने पनि धर्मको बलले गर्दा उसको आयु लामो हुन्छ। हेर्नुहोस्, तपाईँको चाहिँ धर्मको बलले गर्दा आयु लामो हुने खालको छ है। यो एउटा राम्रो पोजिटिभ, धेरै जसो पोजिटिभ कुराहरू नै आउँछ तपाईँको हातमा, किन भन्दा नेगेटिभ पोइन्टहरू कम छन्, राम्रा कुराहरू नै धेरै छन्। र मैले तपाईँलाई हैन यत्रो प्रशंसा गरेँ, तपाईँको चाहिँ प्रगति हुन्छ, उन्नति हुन्छ, तपाईँले कसरी धन कमाउनुहुन्छ, तपाईँको चाहिँ बढोत्तरी हुन्छ भनेर। यो सब भन्नुको आधार एउटा हातमा के छ भन्दा तपाईँको यो रेखाहरू है, म खिच्दैछु एउटा, सरी किन यो 1 2 3 4 5 6 7 8, यो चाहिँ होइन है, यो अर्को रेखाले काटेको छ, यो होइन। यी रेखाहरू जति पनि यो तपाईँको रेखाहरू मैले ड्र गरेँ यहाँबाट हैन, यहाँबाट तपाईँको यहाँसम्म यो रेखाहरूलाई हामीले हस्तरेखामा साह्रै राम्रो मान्छौँ। र तपाईँको जीवन रेखाबाट यसरी माथितिर रुखको हाँगा जस्तै माथितिर रेखाहरू गयो भने यसलाई उन्नतिको रेखा, अङ्ग्रेजहरूले चाहिँ यसलाई प्रोग्रेस लाइन भन्छन्, अङ्ग्रेज पामिस्टहरूले, हामीले यसलाई उन्नतिको रेखा भन्छौँ। यो रेखा छ भने त्यो मान्छेले जीवनमा उन्नतिको अवसर धेरै प्राप्त गर्दछ। त्यो मान्छेको 2 वर्ष 3 वर्षको अन्तरालमा धनमा बढोत्तरी हुन्छ, पदमा बढोत्तरी हुन्छ है, मतलब धन सम्पत्ति सुख सम्पन्नता जोडिँदै जोडिँदै जाने हुन्छ, बढ्दै बढ्दै जाने हुन्छ, घट्दै घट्दै जाने हुँदैन, बढ्दै बढ्दै जाने नै हुन्छ हैन, बढ्छ। कसैको घट्दै घट्दै जाने पनि हुन्छ, हामीले समाजमा देख्छौँ हैन, बाबुबाजेको सम्पत्ति कम कम हुँदै गएको पनि देख्छौँ। तर यो रेखा छ भने चाहिँ तपाईँको बढ्दै बढ्दै जाने हुन्छ, तपाईँ बढाउने खालको हैन, त्यो छ, वृद्धि गर्ने खालको तपाईँको ग्रह छ। त्यस कारणले गर्दा व्यापारको लागि शुभ छ, व्यापारलाई निरन्तरता दिनुहोला। र तपाईँको हातमा चाहिँ त्रिभुजको चिन्ह यसरी बनेको छ, हामीले यहाँ हेर्न सक्छौँ, यहाँनिर बनेको छ, यहाँनिर बनेको छ। नर्मली हस्तरेखाको विश्वास के हो भन्दा यो भागमा त्रिभुजको चिन्ह बनेको छ भने त्यो मान्छेले आफ्नो घर बनाउँछ, आफ्नो कार किन्छ, आफ्नो स्कुटर किन्छ, मोटरसाइकल किन्छ, मतलब उसँग स्थिर पुँजीहरू हुन्छ हैन। मेसिन पनि स्थिर पुँजी हो, मतलब एक ठाउँमा रहिरहने, देख्न सकिने, जसको चाहिँ केही वेट पनि हुन्छ, भार पनि हुन्छ, त्यस्तो सम्पत्ति यस्तो व्यक्तिसँग धेरै हुन्छ। सो प्रोपर्टीको योग बनेको छ हैन। तपाईँसँग प्रोपर्टी हुन्छ कि नै, तपाईँले आफ्नो घर बनाउनुहुन्छ कि नै भन्ने कुरामा बनाउनुहुन्छ, घरमा बस्नुहुन्छ, घडेरी किन्नुहुन्छ भन्छ यसले, सवारी साधन किन्नुहुन्छ, यस्तो भाग्यमानी हुनुहुन्छ भनेको छ हातमा है। त्यस्तै तपाईँको चाहिँ एउटा यो भाग्यरेखा भन्छौँ हामीलाई हैन, यसलाई चाहिँ हामी के भन्छौँ, भाग्यरेखा अथवा हामीले चाहिँ यसलाई धनको रेखा भन्छौँ। धनको रेखा तपाईँको चाहिँ यतातिर मुन माउन्टतिर गएको छ, अनि यहाँनिर सायद त्रिभुजको चिन्ह बनेको छ जस्तो लाग्छ यसो हेर्दा यो हैन। यसरी त्रिभुजको चिन्ह बनेको छ भने चाहिँ विदेशबाट धन आर्जनको योग बन्यो। विदेशबाट धन आर्जनको योग बनेपछि तपाईँलाई विदेशबाट जसरी पनि धन प्राप्ति हुन्छ, आफै कमाएर पनि हुन्छ, नभए तपाईँले चाहिँ केही सामान यहाँ बनाएर विदेश पठाउनु होला, त्यसरी विदेशबाट डलर आउला, तर विदेशको डलर, विदेशको पैसा, विदेशको मुद्रा तपाईँसँग आइपुग्छ। तपाईँ आफै पनि जाने योग बनेको छ, मैले चिना पनि हेरेर भनेको छु। नर्मली चाहिँ भाग्यरेखातिर गयो भने मान्छे विदेश जाँदा राम्रै कमाएको राम्रै गरेको हामीले देखेका छौँ है। अब तपाईँको चाहिँ अर्को एउटा राम्रो पक्ष के छ, सूर्यरेखा पनि बनेको छ। अब सूर्यरेखा छ भने चाहिँ मान्छेले जस पाउँछ, नाम पाउँछ भन्ने हाम्रो मान्यता हो। तपाईँको सूर्यरेखा पनि बनेको देख्न सकिन्छ हामीले। सूर्यरेखा बनेको छ भने मान्छे बेसहारा हुनु पर्दैन, एक्लो हुनु पर्दैन। बुढेसकालमा पनि यस्तो व्यक्तिसँग आफ्नो सहारा हुन्छ। यस्तो मान्छेलाई अरूले हेर्छन्, पाल्छन्, दिन्छन् हैन। त्यो कुरो बुढेसकालको कुरो। अब जवानीमा पनि तपाईँ के हुन्छ, सहारा पाइन्छ। जवानीमा पनि गरेको काममा जस पाउनुहुन्छ तपाईँले। नर्मली धेरैलाई मैले औजसी हुनुहुन्छ भन्छु, तर तपाईँलाई म भन्दिनँ, जस पाउनुहुन्छ, जस पाउने खालको ग्रह छ तपाईँको। त्यस्तो दह्रो रेखा पनि छ, ग्रह स्थिति पनि छ, जस पाइन्छ गरेको कार्यको जस। तपाईँले यस्तो गरेर देखाउनु भयो अथवा तपाईँले यस्तो बिजनेस हाँक्नु भएको छ अथवा यति सानो उमेरमा यस्तो प्रगति गर्यो वा भनौँ यो मान्छेले यस्तो काम कसरी गरेको होला, यो किसिमले तपाईँको चर्चा हुन्छ, प्रशंसा हुन्छ। पोजिटिभ वेमा, सकारात्मक तरिकाले तपाईँको चाहिँ चर्चा परिचर्चा हुन्छ समाजमा। र यो चाहिँ समाजसेवाको लागि, राजनीतिको लागि पनि राम्रो मानिन्छ। समाजसेवा राजनीतिबाट पनि तपाईँले नाम, प्रशंसा र सरकारी धन प्राप्त गर्ने योग बनेको छ। हातमा पनि बनेको छ, चिनामा पनि बनेको छ। र तपाईँ एउटा नलेजेबल पर्सन हुनुहुन्छ भन्ने कुरालाई यसले देखाउँछ। यसलाई हामी शिक्षा रेखा भन्छौँ। यो रेखा जति लामो भयो त्यति नै मान्छे शिक्षा भन्नाले खालि सर्टिफिकेटलाई मात्र हामी शिक्षा लिँदैनौँ। दुई कक्षा पढेको मान्छे पनि डिग्री पढेको मान्छेभन्दा बढी विद्वान हुनसक्छ, उसँग नलेज हुनसक्छ अथवा उसँग त्यस्तो तार्किक क्षमता, ज्ञान हुनसक्छ क्या हो, अथवा उसले अरूलाई दिएको कुराले, सुझावले अरूलाई फाइदा हुने हुन्छ। त्यो खालको लाइन तपाईँको हातमा छ। यसलाई हामी शिक्षा रेखा, एजुकेसन लाइन भन्छौँ। त्यसैले तपाईँ एउटा एकदमै राम्रो सोच राख्ने, सकारात्मक सोच राख्ने, कसरी प्रगति गर्न सकिन्छ, कहाँबाट आर्जन गर्न सकिन्छ, कसरी आफूलाई र अरूलाई फाइदा हुन्छ भनेर विचार गर्न सक्ने खुबी भएको र त्यो अनुसार निष्कर्ष निकाल्न सक्ने खुबी भएको तपाईँ मान्छे हुनुहुन्छ। थोरै तपाईँको हामीले हेर्न सक्छौँ, यो चोरी औँला र माझी औँला बिचमा थोरै हामीले चाहिँ यहाँ खाल्टो देख्न सक्छौँ हैन। यहाँ हेऱ्यो भने तपाईँको एउटा खाल्टो बनेको छ है। अब यो खाल्टो बन्यो भने चाहिँ यसलाई थोरै नेगेटिभ लिन्छ। हस्तरेखा शास्त्रले चाहिँ औँलाहरू जोड्दा बिचमा खाल्टो बन्नुलाई राम्रो मान्दैन हैन। अब तपाईँको मेरो पनि यस्तो खाल्टो छ, यहीँनिर छ, मेरो अझै ठुलो छ, तपाईँको अलि सानो छ, तर यो के हो, खर्चको निशानी हो। मेरो त एकदमै तपाईँको चाहिँ अब आज पैसा आयो, मलाई आजै चिलाइहाल्छ पैसा, त्यस्तो मान्छे हो म होइन। अब त्यो माथि मेरो पेसा व्यवसाय पनि त्यस्तै पर्यो, सायद त्यही कारणले गर्दा नि होला मैले धेरै धेरै जोड्ने टिकाउने भन्नेपट्टि अब छैन, सफल छैन। खालि आउँछ पैसा, तर मेरो चाहिँ जान्छ पनि त्यही हिसाबले। अब तपाईँको यहाँ के छ भन्दा चोरी औँला र माझी औँला बिच ग्याप छ भने के हुन्छ भन्दा तपाईँको पनि खर्च अलि बेसी हुन्छ अनि पारिवारिक सुखमा अलिकति कमी गर्छ भन्छ के। परिवारको सुखमा चाहिँ व्यक्तिलाई या त व्यक्ति परिवारसँग बस्न पाउँदैन, कामले गर्दा टाढा टाढा जान पर्यो, त्यो पनि परिवारको सुखमा कमी भयो। अब परिवारको दबाई पानीमा आफ्नो पैसा खर्च भयो, परिवारको केही राम्रो गर्नको लागि आफूले बढी सोच्न पर्यो, मतलब आफ्नो परिवारको सदस्यको बारेमा आफूले बढी चिन्ता लिनु पर्यो भने पनि त्यसलाई तपाईँले पारिवारिक सुखमा कमी भनेर हामीले भन्छौँ। त्यस्तो खालको स्थिति हुन्छ भनेको छ क्या। एकदमै सेटिस्फ्याक्सन चाहिँ अलि हुँदैन यो ग्याप भएको हुनाले है। बाँकी तपाईँको बृहस्पति पर्वत राम्रो छ भने राम्रो मान्छे भेटघाट हुन्छ। अनि तपाईँको चाहिँ कर्म सँगसँगै धर्म गर्ने योग पनि बनेको छ, किनभने यसमा यस्तो ठाडो रेखा छ होइन। यो ठाडो रेखाले पनि तपाईँको राम्रो मान्छे भेट गराउने अनि कर्म सँगसँगै मान्छेले धर्म पनि गर्ने बन्दछ। तपाईँको नेचर चाहिँ इन्ट्रोभर्टेड हो, यानि कि तपाईँ वास्तवमा भने धेरै खुलेर बोल्ने मान्छे होइन, जो पाए त्यसलाई साथी बनाउने मान्छे पनि होइन, तपाईँलाई भिडभाडमा सहज हुँदैन। वास्तवमा तपाईँ एक्लै बस्दाखेरि तपाईँलाई सहज हुन्छ, एक्लै बसेर आत्मचिन्तन गर्दा, एक्लै बसेर योजना बनाउँदा तपाईँलाई सहज हुन्छ। तपाईँ धेरै अरूसँग बोल्न चाहने, खुल्न चाहने, अरूले निधिखुदी गरेको मन पराउने व्यक्तिमा पर्नुहुन्न। तपाईँलाई आफ्नो अरूले निधिखुदी गरेको फिटिक्कै मन पर्दैन, किन भन्दा तपाईँ इन्ट्रोभर्टेड पर्सनालिटी मान्छे हो, तपाईँ मनमा नै कुरा गर्ने मान्छे हो, मनमा नै निष्कर्ष निकाल्ने मान्छे हो, अन्तर्मुखी स्वभाव भएको व्यक्ति हुनुहुन्छ तपाईँ है। अलिकति लजालु प्रवृत्तिको पनि हो तपाईँ किनभने यस्तो मान्छे लजालु पनि हुन्छ, तर परिवारलाई धेरै माया गर्ने, परिवारलाई बढी परिवारको जिम्मेदारी उठाउने व्यक्तिमा तपाईँ पर्नुहुन्छ है। राम्रो मनको तर रुन्चे मनको पनि भन्छन् क्या यसलाई, यो दयालु यस्तो मान्छे अलिकति रुन्चे टाइपको पनि हुन्छ, किन एकदमै चाँडो मन रसाउँछ यस्तो मान्छेको, त्यो हो कुरो। पुत्र सन्तानको योग बनेको छ, किन भन्दा तपाईँको चाहिँ यहाँ हेर्न सकिन्छ हामीले, यो जुन यहाँ तपाईँले यो देख्नुभयो, यसो हेर्दा कस्तो देख्नुहुन्छ भन्दा यसलाई हार जस्तो अथवा घाँटीमा लाउने माला जस्तो क्या आकृति, त्यसैले यसलाई धेरै नाम दिएको छ, माला योग भन्छन्, कसैले के भन्छन् होइन, नाम धेरै छ। तर यो आकृति तपाईँको बुढी औँलाको फेदमा बनेको छ भने यस्तो मान्छे किताबमा लेखिएअनुसार कृषि उद्यमी हुन्छ भनेर भनेको छ क्या। पुरा पहिला जमानामा उद्यम भनेको कृषि नै हुन्थ्यो, अरू थिएन खासै, त्यस कारणले। तर आजको युगमा पनि यस्तो मान्छे उद्यमी हुन्छ।
मैले योभन्दा अगाडि जापानमा बसेर व्यापार गरिरहेको व्यक्तिको हातमा यो चिन्ह देखेको छु। उहाँले जापानमा बसेर व्यापार गर्नुहुन्छ, नेपाली हो तर जापानमा बसेर व्यापार गर्नुहुन्छ। सो यस्तो खालको चिन्ह तपाईँको बनेको छ व्यापारीको लागि। अनि आफ्नो उद्यम, अरूको जागिर होइन, आफ्नै काम गर्नको लागि चाहिँ यस्तो मान्छे लक्की हुन्छ, आफ्नै काम गर्छ, अरूलाई पनि रोजगार दिन्छ। माला योग बनेको छ, पुत्र सन्तानको प्राप्ति गराउँछ यसले, निसन्तान हुन पर्दैन। त्योभन्दा ठुलो खुसीको कुरो के रहन्छ र तपाईँको होइन, विवाह पनि छ, सन्तानको योग पनि बनेको छ है। पढाइ औपचारिक शिक्षा अपुरो भए पनि तपाईँले पुनः शिक्षा आर्जनको प्रयास चाहिँ फेरि पनि जीवनमा गर्नुहुनेछ। किन भन्दा तपाईँको शिक्षा रेखा राम्रो छ। शिक्षा रेखा राम्रो भएको मान्छेले फेरि पछि गएर पढ्ने, पछि गएर कुनै अनौपचारिक शिक्षा वा डिग्री लिने सम्भावना जीवनभरि रहन्छ। विष्णु तिलक चिन्ह बनेको छ। यसलाई हामी विष्णुको भगवान्ले जुन टीका लगाउनुहुन्छ, टीका लगाउँदाखेरि चाहिँ ठाडो टीका लगाउने चलन छ, त्यस्तै चिन्ह बनेको हुनाले यसलाई विष्णु तिलक चिन्ह भनिएको हो। यो चाहिँ बुढेसकालमा धेरै शुभ परिणाम दिने हुन्छ, बुढेसकाल तपाईँको धेरै राम्रो जाने हुन्छ। र वृद्ध अवस्थामा एकभन्दा बढी आय स्रोत हुन्छ भन्ने कुरा पनि तपाईँको हातले देखाउँछ। एउटा सानो कट छ, तर यो तपाईँको अब 29 वर्षपछि त राम्रो छ, तर 29 वर्षमा एउटा सानो धन खर्चको योग पनि बनाएको छ यसले कटले होइन। बाँकी तपाईँको आर्थिक प्रगति त अब यो धनरेखा यति तलैबाट बलियो छ भने चाहिँ सानैबाट आत्मनिर्भर हुने, सानैबाट कमाउने भन्ने अर्थ दिन्छ। यस्तो मान्छे आत्मनिर्भर हुने, आफै कमाउने प्रयास एकदमै धेरै गर्छ यस्तो मान्छेले है। र तपाईँको हातमा मनी ट्रेङ्गल पनि बनेको छ। यसलाई हामी मनी ट्रेङ्गल भन्छौँ हस्तरेखामा। यस्तो ट्रेङ्गल बनेको छ भने मान्छेको धन बचत हुन्छ, मान्छे धनी बन्छ भन्ने अर्थ लाग्छ क्या। यहाँ चाहिँ तपाईँको यो यसरी त्रिभुज बन्यो भने चाहिँ यसलाई पनि शुभ मानिन्छ। यो चिन्ह पनि तपाईँको बनेको छ है त। यो तपाईँको हातको एक्सप्लेन भयो। यो मेरो मोबाइलले तातेर राम्रोसँग काम गर्ने छैन क्या।